हाम्रो नेपाली ब्रान्ड है, नेपाली ब्रान्ड। दामे दामे। दिदी र म चाहिँ यहाँ म्याचिङ म्याचिङ भएछ आज, येल्लो येल्लो।
मन पऱ्यो भनेको यहाँको यो चिकन किमा माकी पनि ट्राई गरिदिन्छु आज। ल यो एउटा गर्छौँ है।
चिकन किमा माकी माथिको।
प्लस हामीले यो कारागे गरेको छौँ।
ए हेलो एभ्रिवान, छ्याजलो नमस्कार, welcome back to my YouTube channel. This is Ditul Gurung. सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै एकदमै सन्चै आरामै छु। अनि आजको ब्लग राखेको छ, थम्बनेल टाइटल हेरेर पनि थाहा भइसक्यो होला। आज चाहिँ मैले छोटो मिठो एउटा सानो अनलाइन सपिङ गरेको थियो। अनलाइन सपिङ लिएर आइसकेको छु है। धेरै थोरै राम्रो ब्रान्डेड सामान त केही पनि होइन, मेरो लागि एकदमै राम्रो। अनि गर्नु त म पहिला पनि गरेको छु, तर आज चाहिँ यसो तपाईँहरू सामुनि यसो केही कुराहरू देखाउन मन लाग्यो है। धेरै ठुलो धेरै त होइन, महँगो पनि होइन है, ठिक्कको सस्तै ठिकै ठिक्कको सामानहरू चाहिँ मैले अनलाइन गरेको छु। त्यो सामानहरू अनबक्सिङ हुँदैछ। अझ चाहिँ मैले दुई तिनवटा छ, धेरै त होइन, यो तिनवटा छ। अनि यही लिएर आएको छु है साथीहरू, के कस्तो हुन्छ अन्तिमसम्म हेर्नुहोला, साथ सपोर्ट दिनुहोला। Let's see, अब म अनबक्सिङ गर्दैछु, सँगसँगै हेर्दै जाउँ है त। यो चाहिँ हो हाम्रो मोक्सा फेसन वेयर है, मोक्सा फेसन वेयर देख्नुभएको चाहिँ भएन। म अहिले यस साइडपट्टि राखिदिनेछु उहाँहरूको हाम्रो नेपाली ब्रान्ड है, Shopping brand है,
Like fuck. Mustard on the beat, bro. Deep boat, any rap.
Moksha fashion वेयरको है त।
He a free throw, man down. Call an ambulance, tell him breathe.
यो चाहिँ ट्राउजर हो। म चाहिँ यो वाला ट्राउजर मगाएको थियो ब्ल्याकमा, राम्रो लागेर। This one यो है साथीहरू, बेली ब्यागी प्यान्टमा यो वाला रहेको छ। यसलाई चाहिँ यस्तो गरेर लगाउन नि मिल्छ के। अब समरमा चट्ट हेले हेले वाल्याङ वाल्याङ सजिलो होइन त, पातलो गर्मीमा यो लगाउनाले। कलर कलरको थियो, तर मैले चाहिँ ब्ल्याकमा मगाएको छु। महँगो पनि छैन, ठिक्कको प्राइस पनि यही छ होला, जम्मा 1000 रुपियाँ, ओन्ली 1000 है, त्यति महँगो पनि होइन। आफ्नै नेपाली ब्रान्डलाई दिउँ न त कहिलेकाहीँ है। यसो भइहाल्यो मोक्सा फेसन वेयरको। अब चाहिँ यो हो हाम्रो ASSP this one. ल सबै राखिदिन्छु मैले यो साइडमा होइन। यो चाहिँ ग्यापको प्यान्ट हो। अनलाइन त आज जमानै, आजभोलि अहिलेको जमाना पुरै अनलाइन चलेको छ नि त, त्यही भएर मैले पनि हल्का अनलाइन गरिदिन्छु। ASP वाला ब्लू, डार्क ब्लूमा रहेको छ ग्यापको है साथी। सबै मैले चाहिँ यो उसवाला मगाएको, बेलीवाला राम्रो छ, कपडाहरू पनि राम्रो लाग्यो मलाई। हाम्रो नेपाली ब्रान्ड है, नेपाली ब्रान्ड। अब धेरै महँगो पनि छैन, सस्तो पनि होइन, ठिक्कको। यो हो 1800को, ओन्ली 1800। कस्तो छ साथीहरू? अहिले म भयो भने लगाएर पनि देखाउँछु ल। अब नेक्स्ट वान कजमस, this one कजमस। यसै ट्याङ्क टप हो, दुईवटा छ ब्ल्याक एन्ड व्हाइटमा। कजमसको ट्याङ्क टप अब समरमा लाउने कि, समरमा एकदमै ठिक हुन्छ, जिममा पनि लाउन मिल्यो। कजमस ब्ल्याक अनि अहिले अफरमा छ कि साथीहरू, दुईवटा लियो भने त्यस्तै 1100 त्यही आउँछ। अनि यो चाहिँ वाइटमा एउटा वाइट अनि एउटा ब्ल्याक चेलाएर अब समरमा लगाउने है। तर ब्ल्याक त अलि लाउनु सक्दैन हौ मैले, ब्ल्याक किनभने घाम टिप्छ नि त, गर्मी हुन्छ। वाइट चाहिँ मलाई मनपर्छ, फेभरेट पनि हो वाइट, जेमा पनि लाउन मिल्ने। ल यति नै हो, धेरै त छैन। यो दुईवटा ट्याङ्क टप, एउटा प्यान्ट, एउटा ट्राउजर रहेको छ आज मेरो। यो चाहिँ यो पर्यो ठ्याक्क 11 कति पर्यो, 1150। यो पर्यो, यो ट्र्याकको पर्यो 1150 होइन, विथ डेलिभरी। अनि यो पर्यो यो प्यान्टको 1800 विथ डेलिभरी। अनि यो पर्यो 1400 विथ डेलिभरी। यति नै हो गाइस है, यस्तै यति नै थियो। के कस्तो लाग्यो प्लिज do comment गर्नु होला। तपाईँहरूले नि पक्कै पनि गर्नुहुन्छ होला होइन, जमानै अहिले अनलाइनको छ, किन नगर्ने नै छ सबैजनाले। म हल्का अहिले लगाएर देखाउँछु ल। ल साथीहरू, फाइनली मैले लगाइसकेँ होइन। मैले यो ट्याङ्क टप व्हाइटमा अनि यो ब्लूवाला ग्यापवाला प्यान्ट यस्तो देखेको छ, ठ्याक्क मिलेको साइज ठिक्क मेरो साइजमा रहेछ। यो बटन चाहिँ खोल्नुपर्छ, मैले खोलेको छैन। कस्तो देख्यो है गाइज, एकदम राम्रो छ। कपडा सस्तो भए पनि शीतल राम्रो होइन, मटेरियल नै राम्रो रहेछ। मलाई खुसी लाग्यो, राम्रो लाग्यो। यदि तपाईँहरू नि मन छ, लाउनु मन छ भने प्लिज भिजिट गर्नु होला। म अहिले यो साइडमा राखिदिनेछु है। फेरि एकचोटि बेलीवाला ग्यापको प्यान्ट एकदमै शीतल राम्रो छ। अनि यो ट्याङ्क टप पनि शीतल हो, अलिकति भुँडी देख्यो होला। अब समरमा चट्ट लगाएर यो माथि अब सर्टहरू लगाउने होइन, यतिकै लगाइदिनु भयो, जिम सिम गर्नु नि मिल्यो। एकदम कम्फर्टेबल राम्रो लाग्यो मलाई, सस्तो भए पनि एकदम राम्रो छ है। तपाईँहरूले यदि लाउनु इच्छा चाहनुहुन्छ भने म यो साइडमा राखिदिनेछु, इन्जोय भिजिट गर्नु होला। ल गाइज, अब मैले चाहिँ जगर्स ट्र्याक लिएर आएको छु अनि एकदमै एकदमै समरको लागि एकदम शीतल छ होइन, मजाको। अनि यो ब्ल्याकवाला ट्याङ्क टप, योलाई चाहिँ हामीले फेरि यसरी लगाउन नि मिल्छ है गाइज, यसलाई यस्तो गर्न नि मिल्छ, यसरी नै मिल्यो। दामे दामे। तपाईँहरूले मनपर्छ भिजिट गर्न चाहनुहुन्छ भने इन्स्टाग्राम फेसबुकमा मजाले भिजिट गर्न सक्नुहुन्छ। अहिले म यो सबै डिटेलहरू डिस्क्रिप्सनहरू राखिदिनेछु। अनि यो साइडमा
Like go. Mustard on a beat, bro. Deep bro, any rap. He a free throw, man down. Call a amber.
कस्तो दामी सनसेट भइराखेको छ गाइस, रातो कस्तो दामी देखेको।
त है उता जानु मन उता जाने दिन भएछ।
चट्ट लगाएर माथि डाँडा या लेकको छेउबाट हेर्दा यस्तो दामी देखिन्थ्यो, रातो भएछ। दिदी र म चाहिँ यहाँ म्याचिङ म्याचिङ भएछ आज, येल्लो येल्लो।
हेलो, अब हामी खाजा खान जाँदै हो।
हेलो, कहाँ जाँदै हो दिदी हामी? कहाँ जाने खाजा खानलाई?
खाजा खान र सुसी खान जान आँटेको। यहाँ एउटा जापानिज एकदम राम्रो सानो एउटा रेस्टुरेन्ट खुलेको छ यहाँ नजिकै, मेरो बेले छेवाबाट नजिकै।
जापानी?
सो एकदम मिठो पनि छ र सानो कोजी राम्रो।
या
सुयोग गुरुङलाई म त्यहाँनिर जाँदैछु होइन।
Okay
Follow us.
Okay. ल साथीहरू, हामी चाहिँ यहाँ स्टुडियोबाट निस्किएर फेरि यता जापानी गएको छु। Let's see, चाखौँ है त। ल सुसी आजोरा अरे, सुसी टेकअवे ए हो,
यहाँ छ हामीसँग
सुसी आजोरा हो। नमस्ते बहिनी, नमस्ते। ल साथीहरू, यहाँ सुसी आजोरा चाहिँ न्यू प्लेस होइन, अब म थाहा छैन दिदीले के के खुलाउनुहुन्छ।
पहिला चाहिँ एउटा 10 पिस अनि त्यस पछाडि मलाई चाहिँ एकदम मन पऱ्यो भनेको यहाँको के चिकन किमा माकी पनि ट्राई गरिदिन्छु आज। ल यो एउटा गर्छौँ है।
चिकन किमा माकी माथिको।
प्लस हामीले यो कारागे गरेको छौँ।
ए
हामीले यहाँ अरू पनि चिजहरू खान पाउँछ है, किन्न पाइन्छ, राम्रो छ फुडहरू।
हजुर, या सबै जापानिज फुड हो।
फ्रिजमा कोक छ। सबै होइन, दुईवटा फुड मात्रै हो, कोक छ मात्रै खायो भने।
ए
ओके,
मेन त क्याफे होला न, क्याफे होला बहिनी है।
होइन कि जापानिज खाना मात्रै पाउने, दुईवटा आइटम मात्रै पाउने ठाउँ हो यो।
ए हो, ओके। स्पेसल चाहिँ यो रहेछ या काराजे 10 पिसको 570, 5 पिसको 290।
यस,
ल एकदमै रिजनेबल प्राइस छ साथीहरू, तपाईँहरू नै भिजिट गरेर आएर खान सक्नुहुन्छ। ल चट्ट मेनु पनि यहीँ राम्रोसँग राखेको छ। अब देखाइदिन्छु है त म। ट्याक्कै यो मन्त्र गल्लीमा रहेको छ, उता पारि चाहिँ मन्त्र गल्ली भइहाल्यो। अनि थोरै 2-3 घर आएपछि हामी यहाँ आइपुगिन्छौँ। बस्ने नि क्या चिटिक्क परेको हो। अटैछ तपाईँ?
अटेछु। यो चाहिँ एकदम राम्रो छ कि यो चेयरहरू चाहिँ।
नि कस्तो क्युट रहेछ कि। ए हेरौँ न साथीहरू, यस्तो बस्ने ठाउँ नै कस्तो मजाको क्युट क्युट।
त्यो दिवानीको मम्मी कि के अरे
Kawaii sushi and Japanese style fried chicken takeaway नि मजाले हुँदो रहेछ। हल्का चाहिँ भिजिट गरिदिन्छु म यता त। एकदम सानो कोजी टाइपमा रहेको, यति नै दामी छ है साथीहरू। चाहिँ अचारहरू रहेको छ, नेपाली अचार, नेपाली अचार हो भने यिनीहरू। यहाँ रहेको छ लप्सीको अचार 150 ग्राम हो 240, अनि गुन्द्रुकको अचार 100 ग्राम 150, अनि अमला मादा होममेड 260, अमला खान्डे 240 100 ग्राम। यहाँ रहेको छ मस्यौरा गार्लिक हो, दामी दामी। अनि यता मस्यौरा अनियन, वाउ, ड्राई कर्कलो 120, नाइस, यस्तो दामी। पानी सर्भिस हुँदैछ है यहाँ। ल साथीहरू फाइनली आइपुग्यो हाम्रो यो सुसी। के हो दिदी?
यो चाहिँ चिकन किमा सुसी,
चिकन किमा सुसी अनि यो
हामी कारागे भन्छ, जापानिज कारागे।
कारागे, जापानिज कारागे।
यो भनेको तिम्रो चिकन फ्राई बट जापानिज स्टाइलमा। यो चाहिँ एकदमै मिठो चाहिँ, यो मेन यस्तो मिठो हुन्छ यो।
ल त चाखौँ,
खानु।
मिठो मिठो। ल है त जापानिज डिस चाखौँ अब के कस्तो हुन्छ। डिप गर्ने यसमा के यतिकै हो। Cheers. मिठो। मिठो मिठो। ए।
यो हप्ता चाहिँ मजाले खाएको छु मैले, धेरै जस्तो फुड भ्लगै भएछ क्या यो हप्ता, धेरै जस्तो खाएको खाइ छ। कस्तो मजाको सफ्ट है।
कस्तो मिठो छ यो एरियाको सबैभन्दा मिठो खाना हो।
के हाल्दो रहेछ हौ यो?
अदुवाको पेस्ट हल्कै हाल्यो। कर्नफ्लोर पेस्ट भयो। के के भन्नु, अदुवाको पेस्ट थियो। यो बनाउने तरिका हेर्नु न युट्युबमा, काराके बनाउने तरिका कि।
मिठो मिठो। ल हामी चाहिँ इन्जोय गर्छौँ है त फुडको। तपाईँहरू नि खानु मन छ भने आउनु होला, ठ्याक्क मन्त्र गल्लीमा रहेको छ। गाइज फाइनली घर आइपुगिसक्यौँ। अनि आजको मेरो यो छोटो मिठो भ्लग यस्तै यति नै थियो। के कस्तो लाग्यो? मैले चाहिँ सानो त्यो अनलाइनबाट सामानहरू मगाएको थियो, महँगो त थिएन, महँगो राम्रो त केही पनि थिएन है। अलिकति मलाई यसो देखाउन मन लाग्यो तपाईँहरू सामु है। अनि मलाई चाहिँ एकदमै राम्रो लाग्यो, राम्रो थियो सबै सबै होइन। तिन ठाउँबाट मगाएको थियो, तिनटै। अनि कपडाहरू सबै सबै राम्रो छ, मलाई एकदमै ट्याक्क मिलेको छ, फिट एकदमै मिलेको छ है, केही गर्नु नै पर्दैन, ठ्याक्क मेरो साइजमा पठाइदिनु भएको छ। यहाँहरू सबै अनलाइन तिनटै अनलाइनलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले देखिसक्नुभयो होला, मैले अगाडि राखिदिएको छु, त्यो चाहिँ मैले त्यही साइडमा राखिदिएको छु, भिजिट गर्नुहोला। तपाईँहरू नि अनलाइनमा लिनुहुन्छ यदि भिजिट गर्न चाहनुहुन्छ भने। अनि त्यस बापत फेरि हामी त्यही स्टुडियोबाटै, दिदीको स्टुडियोबाट उता हल्का खाजा खान गयौँ, जापानिज खाना सुसीहरू खायौँ, एकदम मिठो थियो, राम्रो थियो, सानो चिटिक्क परेको कोजी ठाउँ है, एकदमै यस्तै। अनि यति नै, के कस्तो लाग्छ। अनि यसपालिको मेरो भ्लगहरू चाहिँ यो हप्ता चाहिँ पुरै फुड भ्लग भइरहेको छ, फुड भ्लग झरिरहेको छ। यस्तै यस्तै छ साथीहरू। अब के कस्तो लाग्छ प्लिज प्रतिक्रिया कमेन्ट गर्नुहोला, मनपर्छ भने के लाइक कमेन्ट सेयर सब्सक्राइब। फेरि यसरी नै नेक्स्ट भ्लगमा भेटौँला। आज छुट्टिन चाहन्छु। तपाईँ खुसी रहनु, स्वस्थ रहनु, आफ्नो केयर गर्नुहोस्, परिवारको केयर गर्नुहोस्। Stay happy, stay positive, stay fit. अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहुने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। छ्याजलो नमस्कार, धन्यवाद।